नमस्ते साथीहरू, नयाँ दिनको सुरुवात सँगसँगै यो मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज मेरो काम रहेको छ यो साग उखाल्ने। यो सागको बिउ चाहिँ उखालेर अनि यो बारीमा फेरि मलसल हालेर जोतेर चाहिँ यो सागको बिउ चाहिँ यहीँ फेरि पनि लगाउनु पर्छ र साग उखाल्ने काम छ मेरो चाहिँ। यहाँ पन्जा पानी रहेको छ, यो पन्जा रहेको छ। ल है साथीहरू, आजको कामहरू के कस्तो हुँदो रहेछ म देखाउँदै जानेछु है त। यो चाहिँ एकदम सागको बिउ है साथीहरू, ल हेर्नु त, सागको बिउ चाहिँ उखलिसकेको छ। उखलेर चाहिँ थुप्रो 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 बनाइसकेको छ। यसलाई चाहिँ यो गराबाट निकालेर यो काल्लामा राखेर अनि जोतजात गरेर, होइन जोत्ने होइन, पहिला त मल हाल्न पर्यो, पहिला मल हाल्न पर्यो, त्यसपछि लतातताता जोतेर यो उखालेको चाहिँ फेरि यहीँ छर्नुपर्छ है साथीहरू। साउनी पनि मजाले खट्या छ। ल यस्तो छ यो। खासमा यहीँको बिउ चाहिँ उखालेर फेरि जोतेर यहीँ लगाउने हो क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए हामी तिनजनाले, साउबा, साउनी आमा, म चाहिँ मिलेर यसरी अहिले चाहिँ उखाल्ने काम भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ सबै मरेर चाहिँ छैन, यता चाहिँ मस्त दामी छ। यो चाहिँ बिउ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरूलाई। यो चाहिँ कोरियाको चाहिँ मिनारी भन्ने जातको साग, ल यसरी उखालेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरूलाई। यसरी यसरी। अब चाहिँ यो यति सकेपछि, यति उखालेर सकेपछि चाहिँ यसलाई उखालेको यो माललाई चाहिँ, यो बिउलाई चाहिँ हटाउन पर्ने हुन्छ, उता काल्लामा राख्न पर्ने हुन्छ। काल्लामा राखेर चट्ट जोतेर अनि फेरि यसैमा छर्नुपर्छ। त्यो छरेको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने छु। मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। कोरियाको चाहिँ मेरो काम गर्ने, दैनिकी काम गर्ने भिडियोहरू चाहिँ म तपाईँहरूलाई पस्किने छु भन्दै अब चाहिँ उखाल्न पर्ने हुन्छ यो सागको बिउ। ल है साथीहरू, पहिला चाहिँ ट्याक्क यो पन्जा लगायो, पानी छिर्दैन। अनि त्यसपछि यो लगाउनु पर्छ, किन भन्दाखेरि यो मात्रै लगाएर गऱ्यो भने चाहिँ हुन्न, यो चाँडै च्यात्तिँदो रहेछ क्या, एकदम कमजोर पन्जा, ग्लोभ्स भनौँ न। यसरी ल, यसरी झ्याप्प लगायो। अब यसरी झ्याप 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 झ्याप्प झ्याप्प झ्याप्प। कोरियाको काम, एग्रिकल्चरको काम चाहिँ यस्तै छ मेरो। अरूको चाहिँ कस्तो छ कुनी, मेरो काम चाहिँ यस्तो छ। यो चाहिँ मिनारी भन्ने जातको साग, सागको बिउ। यसलाई चाहिँ यसरी निकालेर फेरि यो खेतमा जोतेर फेरि यो सागको बिउलाई यहीँ लगाउनु पर्छ क्या। अनि लगाएको 2-2.5 महिनामा चाहिँ झ्याप्प झ्याप्प काटेर चाहिँ बेच्ने बेला हुन्छ।
साउ साउनी पनि सँगै काम गरिरहेछ। बिहानको खाना खाएर फेरि काम स्टार्ट गरिसक्यो हामीले चाहिँ। अहिले चाहिँ साउ साउनी आएको छैन, खाना खाएर रेस्ट गर्दैछ। म चाहिँ कुल्ली भएको कारणले मेरो रेस्ट टाइम चाहिँ सकियो, त्यही भएर चाहिँ म चाहिँ अलिक चाँडो आएको। झ्याम झ्याम उखाल्ने हो यो, यसरी मजाले आउँछ, कमलो छ, उखाल्नलाई सजिलो छ। यसमा चाहिँ यो चाहिँ कसरी लगाउने भने यसमा पानी लगाउँछ, ट्र्याक्टरले चाहिँ हिलो ग त त त त त त त त पाराले जोत्छ। अनि त्यसपछि त्यो हुन्छ नि हाम्रो धान लगाउँछ नि, धानमा धान रोप्नलाई मेला बनाउँछ नि, सेम त्यस्तै मेला बनायो। अनि यसलाई माथिबाट छर्नुपर्छ पातलो। त्यो सबै भिडियोहरू म तपाईहरुलाई चाहिँ यसै गरी देखाउने छु। कोरियाको एग्रिकल्चरको ड्युटी, एग्रिकल्चरको काम है। तपाईहरुलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। मलाई सोध्न मन लागेको कुराहरू चाहिँ तपाईहरुले कमेन्टमा आफ्नो प्रतिक्रियाहरू, आफ्नो क्वेसनहरू, आफ्नो जिज्ञासाहरू चाहिँ कमेन्टमा दर्शाउन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। यसरी झ्याप्प झ्याप्प सजिलो छ हो, कहिले सजिलो कहिले गाह्रो, बहुत यस्तै छ काम। सधैँभरि एकै नासको हुँदैन काम, कहिले सजिलो हुन्छ कहिले गाह्रो हुन्छ, कहिले ढाड दुखाउँछ, कहिले चिसोले घुँडा दुखाउँछ। यो साग चाहिँ कुन कुन देशमा पाइन्छ भन्दाखेरि चाइनामा पनि पाइन्छ रे यो मिनारी भन्ने जातको साग चाहिँ। तर चाइनामा चाहिँ कोरियामा जसरी खाँदैन रे के। यो चाहिँ जाडो महिनामा अलिक धेरै भाउ पाउँछ, यसको सिजन चाहिँ जाडो महिनामा हो। मान्छेले प्राय खान खोज्ने चाहिँ जाडोमा।
म र साउबा चाहिँ आइसकेको छ गाडी लिएर मल लिन। यो मल चाहिँ तपाईहरुलाई मैले भिडियोमा देखाएको थियो, पहिला पहिलाको भ्लग हेर्नु भएको छ भने। यो मल चाहिँ हामी बस्ने, म बस्ने ठाउँमा दरबार नजिकै हो, रोड छेउमा राखेको छ। हाम्रो साउबा यानि कि मेरो साउबाले चाहिँ यो मल हाल्नका लागि गाडी मिलाउँदैछ उता फर्काएर यहाँ मलसँग च्याट्ट सेपेर चाहिँ राखेर अब झ्याप्प झ्याप्प लोड गर्नुपर्ने हुन्छ। यसरी यो चाहिँ छोपेर राख्न पर्ने थियो, अलिअलि भिज्या छ, थोरथोरै गरुङ्गो होला सायद। यस्तो छ साथीहरू। अब यहाँ ल्याम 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 चाहिँ लोड गरेर चाहिँ लान पर्ने हुन्छ अघिको बारीमा, त्यो सागको बिउ उखलेको बारीमा। अब बुढोले चाहिँ, साउ बुढोले चाहिँ कति कति बोरा लोड गर्ने भन्छ भने यसरी चाहिँ झ्याप्प झ्याप्प लोड गर्नुपर्छ। खासै गरुङ्गो हुँदैन, एकदम पानीले भिज्यो भने चाहिँ गरुङ्गै हुन्छ, उचाल्न पछार्न अलिकता गाह्रो नै हुन्छ। तर पानीले भिजेन भने चाहिँ ठिकै हल्का हल्का नै हुन्छ। यो चाहिँ कुखुराको मल हो, मैले पहिलाको भिडियोहरूमा नि भनेको छु। यो चाहिँ अर्ग्यानिक कुखुराको मल। ल साउबा पनि यसरी मसँगै सँगसँगै काम गर्न आउँछ क्या। बुढोले चाहिँ यो भिजेको कतिको भिजेको छ भनेर हेरे हो कि सुँगेको छ यार कुखुराको मल, कुखुराको सुली पनि। कस्तो कोरियन बुढो रहेछ यस्तो चाहिँ। यो कोरियनहरू फेरि राक्षस हुन्छ क्या, यिनीहरू चाहिँ सास भइन्जेलसम्म काम गर्ने क्या होइन। बुढी बुढी हजुरआबा हजुरआमा पनि काम गर्ने। हाम्रो बुढो त 70 वर्ष भइसक्यो, मैले भन्दा धेरै काम गर्छ, मेरो भन्दा धेरै बल छ। अझै यिनीहरू त कति काम गर्छ गर्छ नि। यस्तो छ, सँगसँगै कामदारसँग सँगसँगै काम गर्ने, काम भनेपछि त मरेको नि जुरुक्क उठ्ने होइन, कसैलाई माया नगर्ने, कामलाई माया गर्ने। कामलाई माया गरेपछि पैसा आउँछ अनि धनी त्यसै धनी भएको त होइन है फेरि कोरिया चाहिँ। मैले यताबाट च्वास्स च्वास्स उचालेर चाहिँ उता दिँदै साउबाले चाहिँ उता ट्याक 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 मिलाउँदैछ। यसरी यो खास छोपेर राख्नुपर्ने थियो, खोइ साउ बुढोले अब छोपेर पनि राखेन छ। यस्तो छ ल साथीहरू। साउबा चाहिँ ठ्याक्क लाएर त्यो जोत्ने ट्र्याक्टर लिएर आउने रे, मलाई जा भनेर भन्यो। अब त्यो मलको भारी, मलको लोड लिएर चाहिँ म हिँड्यो। पहिला यो गाडीलाई जान दिनु पर्यो अगाडि, बिस्तारै हिँड्नुपर्छ। साउबाले पनि बिस्तारै जा है भनेर भनेको छ। अब के गर्नु त, लाइसेन्स नभए नि गाडी त चलाउनै पर्यो, यसरी चलाउनै पर्ने हुन्छ। साउबाले ट्र्याक्टर ल्याउने रे, मलाई भिराएर पठायो। पछाडि मल हालेको छ 20-25 बोरा। ल यसरी ठ्याक्कै त्यो डाँडा अगाडिपट्टिको डाँडा देख्नु भएको छ नि, ठ्याक्कै त्यो डाँडाको पछाडि हो, ठ्याक्कै उतापट्टि। म चाहिँ 12-15 मिनटमा पुग्छ। साउबा चाहिँ ट्र्याक्टर लिएर आउने भनेपछि त साउबालाई लगभग आधी घन्टा जति त लाग्छ होला। अब म गएर चाहिँ यो मल झार्न पर्ने हुन्छ। साउबा पुग्दाखेरि त यो मल एक्लैले झारझुर गरेर सकिन्छ। ल यस्तो छ साथीहरू, कोरियाको ड्युटी, कोरियाको दुःख सुख भनेको यस्तै हो। तपाईँहरूले मेरो भिडियोहरू मन पराइदिनु भएको छ, कमेन्ट पनि गर्नुहोला आफ्नो मनमा लागेको कुराहरू, के कस्तो भिडियोहरू के कस्तो लागिरहेछ प्रतिक्रिया पनि दिनुहोला। अनि मलाई अझ राम्रो गर्ने चाहिँ मौका मिल्छ तपाईहरुको प्रतिक्रियाले। यस्तो छ, बिस्तारै जानुपर्छ। ल अब यो अब आउने कामहरू चाहिँ अब यो गएर अनलोड गरेको, यो मल छरेको सबै कामहरू चाहिँ तपाईहरुलाई म अर्को भिडियोमा देखाउँछु। म भिडियो चाहिँ निरन्तर हालिरहन्छु। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र तपाईहरु पनि युट्युब च्यानल 1K 1000 subscribe पुगेको छैन भने कमेन्टमा चाहिँ सपोर्ट मी लेख्नुहोला र कमेन्टको रिप्लाई गर्दै कमेन्टलाई लाइक गर्दै एकअर्कालाई सपोर्ट गर्नुहोला। एकअर्कालाई सपोर्ट नगरिकन अगाडि बढ्न सकिँदैन। र कन्टेन्ट भिडियोहरू चाहिँ भ्युज आओस् नआओस्, मान्छेले हेरोस् नहेरोस्, निरन्तर रूपमा चाहिँ भिडियो हालिराख्नु। एक दिन न एक दिन त भ्युज जान्छ जान्छ। त्यही भन्दै तपाईहरु सबैजनालाई अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।